केपि ओलिको सुशिला कार्कीलाई अन्तिम चेतावनी, सडक उठ्यो भने सरकार एक दिन पनि टिक्दैन। बयानका लागि ओलि र लेखकलाई बोलाउने तयारी। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन जाँचबुझका लागि गठन भएको आयोगले तत्कालीन प्रधानमन्त्री केपि शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पनि बयानमा बोलाउने अन्तिम तयारी गरेको जनाएको छ। अहिलेसम्म समितिले आधाभन्दा बढी काम सकिसकेको जानकारी गराउँदै अब हुने बयानका आधारमा ओलि र लेखकलाई बोलाइने जनाएको छ। सरकारले जाँचबुझका लागि असोजको 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाएको थियो। आयोगले अहिलेसम्म मुख्य सचिव एकनारायण अर्यालदेखि प्रहरीका डीआईजीसम्मका अधिकारीको बयान लिइसकेको छ। उच्च स्रोतले दिएको जानकारी अनुसार नेपाली सेनासँग पनि लिखित रूपमा जानकारी माग गरिएको छ। आयोगकै एक अधिकारी नेपाली सेनाको मुख्यालय पुगेर लिखित प्रश्नावली छोडेको स्रोत बताउँछ। आयोगले जेनजी आन्दोलनका घाइते लगायतसँग पनि भेट गरेर कुराकानी गर्ने भएको छ। जेनजी आन्दोलनपछि पहिलो पटक विशाल जनसागरबीच उभिएका केपि शर्मा ओली भृकुटी मण्डपको मञ्चमा चढ्दै गर्दा उनको पहिलो वाक्य नै चेतावनी थियो, संसद फिर्ता गर, होइन भने जनता आफै उठेर यो असंवैधानिक सरकारलाई सडकमै अन्त्य गर्छन्। ओलीले स्पष्ट पारे, सुशिला कार्की नेतृत्वमा बनेको वर्तमान सरकार हिंसा, आगजनी र अस्थिरताको हतियारबाट जन्मिएको सत्ता हो, जुन संविधानको कुनै पृष्ठले मान्यता नदिने दावी गर्दै उनले संसद विघटनलाई देश विरुद्धको अपराध भनेका छन्। उनका अनुसार प्रतिनिधि सभा पुनर्स्थापना मात्रै राजनीतिक स्थिरता, जेनजीको माग पूरा गर्ने बाटो र राष्ट्रलाई पुनः कानुनी मूल्यमा फर्काउने विकल्प हो। फागुन 21 को निर्वाचनलाई उनी सिधै अस्वीकार गर्दै गर्जिएका छन्, चुनाव घोषणा गरेर देश चल्दैन, त्यो निर्णय गर्ने अधिकार पनि तपाईलाई छैन। म्यान्डेट नभएको सरकारलाई जनताले स्वीकार गर्दैनन्। यो भाषणको सबैभन्दा तीखो प्रहार दुर्गा प्रसाईले सार्वजनिक गरेको क्यासेट काण्डमा भयो। ओली आक्रोशित हुँदै बोले, देश जलिरहेको बेला कहाँ बस्नु भएको थियो? नेताहरूलाई हेलिकप्टरबाट किन उद्धार गरियो? क्यासेटको जवाब देऊ प्रधानमन्त्रीज्यू। धरपकडले सत्य मार्दैन। उनले यो सरकार जेनजीको नाममा दबाव, डर र दमन प्रयोग गर्न खोजिरहेको आरोप लगाउँदै भने, युवाहरूको आवाज कब्जा गरेर देशलाई अराजकता बनाउने षड्यन्त्र चल्दैछ, तर एमाले चुप बस्दैन। बाराको घटनालाई उदाहरण दिँदै उनले थप प्रहार गरे, एमालेलाई थाम्न नसक्ने हो भने सरकारको कुर्सी छाड, जसले एमालेलाई रोक्न खोज्छ उसैका लागि त्यो कदम महँगो पर्छ। अब देश डराएर होइन, निर्णय गरेर अगाडि बढ्छ। संसद फिर्ता गर, होइन भने जनताको सडक निर्णायक हुन्छ। जेनजी आन्दोलन भएको 2.5 महिना बित्यो। यो आन्दोलनमा भएको हिंसात्मक गतिविधिको त्रासले काठमाडौँका सडकमा राजनीतिक दलहरू निस्किन हिम्मत गर्दैनथिए। तर शुक्रबार र शनिबार नेकपा एमाले दल बलसहित खुलेरै शक्ति प्रदर्शन गरेको छ। शनिबार जनप्रदर्शनपछि भृकुटी मण्डपमा एमाले प्रतिगमन विरुद्धको जनप्रदर्शन तथा सभाको नै आयोजना गरेको थियो। जेनजी आन्दोलनपछि पहिलो पटक निवर्तमान प्रधानमन्त्री तथा एमाले पार्टी अध्यक्ष केपि शर्मा ओलीले सार्वजनिक स्थलको जनसभालाई सम्बोधन गरेका थिए। जेनजी आन्दोलनले ओली नेतृत्वको सरकार ढालेपछिका दिनहरूमा ओली पार्टीका बैठक र सभा हलहरूको कार्यक्रममा मात्रै उपस्थित हुन्थे, तर शनिबार भृकुटी मण्डपको पार्टीको जनसभालाई सम्बोधन गरेका छन्। उनको सम्बोधन अघि पार्टी कार्यकर्ताहरू बाजागाजा, प्लेकार्डसहित नारा जुलुस गर्दै टुटी खेलको फन्को लगाएका थिए। दिउँसोतिर जनसभालाई पार्टी महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्दा गर्दै सुरक्षा दस्ताको साथमा अध्यक्ष ओली पत्नी राधिका शाक्यसहित कार्यक्रम स्थल प्रवेश गरेका थिए। झन्डै एक घण्टा बोलेका पार्टी अध्यक्ष केपि शर्मा ओलीले अधिकांश समय विघटित संसदको पुनर्स्थापना गर्नुपर्नेमा जोड दिँदै खर्चे। दलहरूलाई प्रतिशोध, मनमुटाव छोडेर संसद पुनर्स्थापना गर्ने मोर्चामा आउन आग्रह गरेका छन्। सुशिला कार्की नेतृत्वको सरकार असंवैधानिक र अलोकतान्त्रिक रहेको जिकिर गरे। आक्रोशित हुँदै ओलीले भने, असंवैधानिक सरकारलाई फागुन 21 गतेको चुनाव गराउने हक छैन। राजधानी बाहिर आफूलाई जान रोक लगाएको प्रसङ्गमा उनले भने, यो सरकार कागजी बाघ हो, यसले देशभक्त एमाले पार्टी नेतृत्वलाई केही गर्न सक्दैन। जेनजी आन्दोलनपछि भएको हिंसात्मक घटनाको छानबिन गर्न गठित छानबिन आयोगले निवर्तमान प्रधानमन्त्री केपि शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितलाई उपत्यकाबाट बाहिर जान निषेध गरेको छ। यसबेला एमाले बागमती प्रदेशले शनिबार राजधानीमा बृहत जनसभाको आयोजना गर्यो, जहाँ मुख्य वक्ताको रूपमा पार्टी अध्यक्ष केपि ओली देखिए। जेनजीहरूका माग पूरा गर्न विघटित संसदको पुनर्स्थापना एकमात्र बाटो भएको एमाले अध्यक्ष केपि शर्मा ओलीले बताए। अनधिकृत मान्छेले अनधिकृत तरिकाले असंवैधानिक रूपमा सिफारिस गरेर प्रतिनिधि सभाको विघटन गराए। उनले भने, अब अविलम्ब संसदको पुनर्स्थापना हुनुपर्छ र अब हुन्छ पनि, अर्को बाटो छैन। यही बाटोबाट देश अब अगाडि बढ्छ। अब देशमा प्रतिनिधि सभाको पुनर्स्थापनाले सबै समस्या र मागको पूरा गर्ने सही निष्कर्ष रहेको बताउँदै अध्यक्ष ओलीले थपे, यो एक मात्रै बाटो हो। कसलाई मनपर्छ पर्दैन, कसको सातो जान्छ त्यो बेग्लै कुरा हो। त्यो चुनाव गराउने अधिकार कसले दियो? अब कुनै नाटक गरेर देश नचल्ने अध्यक्ष ओलीको भनाइ थियो। उनले भने, फागुन 21 को निर्वाचन यो सरकारले त्यतापट्टि सोचेकै छैन। भरम किन पाल्ने हामीहरू? अहिले पनि नेताहरूलाई कार्यक्रम गर्न जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने काम भइरहेकाले सरकारले निर्वाचन गराउन नचाहेको उनले बताएका छन्। सुशीला कार्कीलाई सरकार छाड्न उनले चेतावनी दिए। अब सरकारबाट हट्नुहोस्, जनताको प्रतिनिधिबाट छानेको मान्छेहरूले सरकार चलाउँछ। फागुन 21 गते चुनाव गराउँछ भन्नुहुन्छ, ढाँट कुरा गर्नुहोला। त्यो चुनाव गर्ने अधिकार पनि तपाईलाई छैन। को हो तपाई त्यो चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? त्यसैले चुनाव गराउने अधिकार तपाईलाई छैन। जेन्जीले भनिसक्यो यो हाम्रो सरकार होइन। सुशीला कार्की नेतृत्वको सरकारलाई जेन्जीहरूले नै आफ्नो सरकार नरहेकाले बताइसकेकाले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारलाई बर्खास्त गर्न उनले माग गरेका छन्। जेन्जीहरूको भनिएको सरकारलाई जेन्जीहरूले सम्मानित राष्ट्रपति कहाँ डेलिगेसन गएर भनेका छन्, यो सरकार हाम्रो सरकार होइन, यसलाई हटाउनु पर्यो। अध्यक्ष ओलीले प्रश्न गर्दै भने, राष्ट्रपतिज्यू अस्ति अस्ति जेन्जीका माग भनेर यो सरकार जडान गर्नुभयो, अब जेन्जीका माग अनुसार यो सरकार किन बिदा गर्नुहुन्न? हटाउनुहोस्। संविधानले दिँदैन भन्नुहुन्छ भने संविधानले अस्ति कहाँ दिएको थियो र? अस्ति पनि संविधानले नदिएकै गर्नुभयो। संविधान अनुसार नबनेको सरकारलाई हटाउनलाई कसले रोक्यो? केपि ओलीले भने, प्रधानमन्त्रीज्यू त्यो क्यासेटको जवाफ दिनुहोस्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बाहिर ल्याएको क्यासेटबारे जवाफ दिन प्रधानमन्त्री सुशीला कार्कीलाई एमाले अध्यक्ष ओलीले चेतावनीसहित माग गरेका छन्। जेन्जी आन्दोलनका बेला सेनाले नेताहरूलाई हेलिकप्टरबाट उद्धार गरेको बारे भिडियोमा देखाइएको छ। प्रधानमन्त्री कार्कीले किन नेताहरूलाई उद्धार गरेको बारे भनेको सुनिन्छ। दुर्गा प्रसाईको बारेमा अरू कुरा म केही जान्दिनँ, उनले निकालेको क्यासेटको बारेमा सरकारले जवाफ दिनुपर्छ। प्रधानमन्त्रीले देश र जनतालाई बताउनुपर्छ के हो त्यो क्यासेट। अध्यक्ष ओलीले भने, त्यो के हो सुशीला कार्कीजी, त्यो बताउनुहोस्। प्रधानमन्त्रीको कुर्सीमा बसेर यो क्यासेट किन ल्याउनु भयो? पक्रेर यसै प्रकरण लिएर प्रहरीले दुर्गा प्रसाईलाई पक्रिसकेको छ, थुनेर धर पाउनुहुन्न। मान्छे गिरफ्तार गर्ने होइन, क्यासेटको छिनोफानो गर्नु पर्यो। कहाँ बसेर देश जलिरहेको हेरिरहनु भएको थियो, कहाँ बसेर मारकाटको पक्षपोषण गरिरहनु भएको थियो? त्यो घटनाबाट आक्रोशित भएका ओलीले थपे, कस्तो कस्तो मान्छे देशमा प्रधान न्यायाधीश भएको रहेछन्, कठैभरि देशको हालत। त्यस्तै मान्छे फेरि प्रधानमन्त्री भएको रहेछ। त्यो क्यासेट के हो? जवाफ दिनुहोस् प्रधानमन्त्रीज्यू, मजाक होइन यो। राष्ट्रको स्वाभिमान बचाउन सामाजिक सञ्जाल नियमन गर्न खोज्दा जेन्जीको आडमा कुतत्वहरूले षड्यन्त्र गरेर देशमा हिंसा मचाएको एमाले अध्यक्ष केपि ओलीले जनाएका छन्। उनले जेन्जी र युवाहरूको सुशासनको मागलाई दुरुपयोग गरे देशमा प्रतिक्रान्ति गरेको उल्लेख गरेका छन्। सबै संविधान र कानुन बमोजिम चले मात्रै राष्ट्रको स्वाभिमान रहन्छ। त्यसैले सर्वोच्च अदालतले पनि सामाजिक सञ्जाल नियमको प्रक्रिया अगाडि बढाउन सरकारलाई आदेश दिएको थियो। त्यसअनुसार व्यावसायिक संस्थालाई ध्यानाकर्षण गर्नका लागि नियमन गर्ने कदम अगाडि बढायौँ उनले भने। त्यसलाई पनि दुरुपयोग गर्न खोजियो। जेन्जीका मागलाई हामीले सर्वाधिक पक्ष पोषण गरिरहेका थियौँ। विद्यार्थी भाइबहिनी र युवाहरूलाई जेन्जीका नाममा आन्दोलनका लागि उक्सायो। आन्दोलनमा षड्यन्त्र, जेन्जीका आन्दोलन कब्जा गरेर हिंसा भड्काइएको उनको कथन थियो। हालै बारामा एमालेलाई कार्यक्रम गर्नमा अवरोध पुर्याएको प्रसङ्गमा ओलीले भने, उनका अनुसार जेन्जीका नाममा 50-60 जना हुल्लर तत्त्वहरू आउँछन्, तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको गेट। त्यो नरोक्ने कुतत्वहरू प्रहरीमाथि ढुङ्गामुढा गरेर लखेट्छ। प्रहरीलाई प्रतिवाद गर्ने आदेश छैन, उल्टै प्रहरीले जेन्जीलाई नसगाएको भन्दै सरकारले बाराका एसपीलाई फिर्ता बोलाउँछ। प्रधानमन्त्रीलाई सरकारका सबै अङ्ग एमाले लाग्न थालेको ओलीले बताएका छन्। उनले भने सरकारलाई सबै पुलिस पनि एमाले लाग्न थाल्यो, अब अदालत पनि एमाले लाग्छ, सेना सशस्त्र पनि एमाले लाग्छ, कर्मचारी पनि एमाले लाग्छ। रेबिज भएको एउटा जनावरले जता पनि पानी देख्न थाल्छ भन्दै अध्यक्ष ओलीले थपे, यो त अब एमालेमय देश हो, के गर्नुहुन्छ तपाईँ?